केपी ओलीकै खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज। मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा रहरले अभियन्ता बनेको मान्छे होइन। हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो। त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ। एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो। राजा सहितको हिन्दू अधिराज्य कायम गराउन, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गराउन राजा सहितको, त्यो पनि राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ।
एमालेमा लाग्यो भने मान्छे बेच्दा पनि छुट, बाल मन्दिरको जग्गा खानेलाई मुद्दा नचलाउने, बाँसबारीको जग्गा खानेलाई मुद्दा नचलाउने, प्रहरीलाई दिनदहाडै बजाउनेलाई पनि छुट, जस धेरै छुट पाइने रहेछ सर।
छुट।
तपाईँ किन बिच्किनु भयो कि?
एक दिन साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँ आएको दिन जसले अहिले छुट पाइरहेछ नि, ती छुट पाउनेहरूको हातमा हत्कडी लाग्छ।
आशिका तामाङले प्रहरीलाई who are you केवल भनेको भने who are you, त्यति भन्दाखेरि उहाँलाई कराब पारेर समातियो, मुद्दा चलाइयो, अदालतले बल्ल बल्ल धरौटीमा छोडिदियो।
भन्दाखेरि हत्कडी लगाइयो,
अब यहाँ तपाईँको के भन्ने,
उडी उडी हान्दाखेरि पनि हेर्नु त, उडी उडी हानेको छ, नाकमै चाहिँ औँला पुर्याएको छ, उडी उडी हानेको छ, अरू के गरेको छ त्यहाँ हेर्नु न।
उडी उडी हान्दाखेरि पनि अभद्र व्यवहारको मुद्दा।
तर के गर्नु, उहाँहरूकै सरकार छ, बोल्नु हुँदैन। त्यही भएर बालेन शाहले बोल्न दे सरकार भन्न परेको कारण त्यो। क्षणिक छुट पाए भन्दैमा होइन चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई रमाइलो लाग्ला, हाम्रो सरकार छ, प्रहरी बढ्दीको प्रहरीलाई बक्सिङ हान्दाखेरि त्यस्तो होइन, कोचमा लगेर चाहिँ तपाईँको चाहिँ ढुट्टो पार्दा पनि हाम्रा मुद्दा लागेन भन्ने उहाँहरूलाई लाग्ला। तर साँच्चीकै नयाँ आएको दिन त न सांसदले मान्छे बेच्न पाउँछ आफ्नै कार्यकर्ता, न गिरिबन्धु खान पाउँछ, न बालुवाटार खान पाउँछ, न टिकापुर खान पाउँछ।
त्यो
यो त एक दिन नि यो जुनीमा गरेको पाप नि यही जुनीमा चाहिँ यिनीहरूले भोग्नुपर्छ क्या। चाहे त्यो रियाल चौँदै गएर भए पनि, चाहे लट्ठी टेक्दै 82 वर्षको उमेरमा जानु परेन, अस्ति जानु परेन बाँसबारी खाने हाकिम 82 वर्षको उमेरमा हेर्नु त नाति पलातीले के भन्यो होला। सोसल मिडियाले अभियन्ता हुँदै नेता हुँदै सांसद जन्मायो यहाँ, र ती सांसदहरूले चाहिँ यी नेताहरूको धोती खोलिदियो। यो सोसल मिडियालाई चाहिँ ठिक छ, सरकारले नियमन चाहिँ गर्नै पर्छ। संयन्त्र यो किन चाहिएको, प्रहरी प्रशासन किन चाहिएको, त्यसलाई चाहिँ नियमन गर्नको लागि हो। सरकारले नियमन गर्ने हो, नियोजन गर्ने होइन, बन्ध्याकरण गर्ने होइन के। सरकारले यो आफैलाई आत्मघाती हुने, यो सरकारलाई नै आत्मघाती हुने पहिलो कदम हो के। यो अन्तिम पनि हुनसक्छ। यो सामाजिक सञ्जाल विधेयक, यो मिडिया विधेयक कुनै हालतमा पास हुँदैन क्या, कुनै हालतमा। यो पास गऱ्यो भने पहिलो र अन्तिम कदम हुनसक्छ। त्यस कारणले गर्दा सरकारले यो काम नगरोस्। अब यो सबै कुरा लागू भयो र यो विधेयक पास भयो भने अरू कुरा त छोडिदिनुहोस्, एमाले र काङ्ग्रेसको सदस्यता खल्तीमा नभएको मान्छेले यो देश छोड्नुपर्छ। यो लागू भयो भने तपाईँ फरक पार्टीको पनि भयो भने कि एमालेको सदस्यता हुनु पर्यो कि काङ्ग्रेसको सदस्यता हुनु पर्यो, होइन भने तपाईँले यो देश छोडेर भाग्नुपर्ने हुन्छ। यो देशमा बाँच्न पनि क्या, यो देशको नागरिक हुन पनि तपाईँले यो दुईवटा पार्टीको सदस्यता लिएर बस्नुपर्छ।
तपाईँ कम्युनिस्ट हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अनि एकजना वरिष्ठ पत्रकारको पोस्ट देखेँ, उहाँले सरकारलाई धन्यवाद दिनुभयो, यो सामाजिक सञ्जाल नियमन ऐनमा चाहिँ केही समस्या छैन होइन भनेर सरकारले बरु केही सुझावहरू चाहिँ उहाँले पोस्ट गर्नुभयो। मैले सर र पढेँ, केही कुराहरू अस्ति मैले उठाएको थिएँ डेटा प्राइभेसीको विषय र युजर डेटा तपाईँको त्यो प्राइभेसीको विषयमा कुराहरू उठाएको थिएँ। त्यो पनि कता कता सामाजिक सञ्जालमा यो सरी सामाजिक सञ्जाल नियमन ऐनमा मेन्सन चाहिँ भएको रहेछ। तर मुख्य कुरा के भने नि सर, यो सामाजिक सञ्जाल नियन्त्रण ऐन प्रयोगकर्तालाई अङ्कुश लगाउन ल्याएको भन्ने कुरामा त कुनै दुई मत भएन। त्यही पनि नेपालका प्रयोगकर्ता कतिजनालाई चाहिँ यसमा समात्ने, कतिजनालाई कारवाही गर्ने त्यो अर्को ठाउँमा होला। तर यो पछाडि चाहिँ अर्कै केही रहस्य हुनसक्छ है युवराजजी भनेर आज लक्ष्मणजीले भन्नुभयो क्या, हाम्रो लक्ष्मण घिमिरेजीले। अनि यसो सोच्दै गएँ, मैले हेर्दै गएँ, जस्तो सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरू जसरी यहाँ दर्ता हुनुपर्छ, अनिखेरि कुनै प्रयोगकर्ताले केही किसिमका त्यस्ता पोस्टहरू गऱ्यो भने त्यसलाई हटाउनुपर्छ, हटाएन भने 5 लाखदेखि 15 लाखसम्म जरिवाना, अनि यति पटक यति जरिवाना, यति पटक यति जरिवाना, यसरी खारेज हुन सक्ने यो आदि इत्यादि सबै कुराहरू भन्दाखेरि चाहिँ न फेसबुक यहाँ दर्ता हुन आउला, टिकटक त आयो क्यारे होइन, टिकटक, युट्युब, फेसबुक होइन, यो सबै सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालबाट गायब गराएर अरू कुनै नयाँ प्लेटफर्म पो लन्च गर्ने सुरसार छ कि जस्तो भित्री कता कता त्यस्तो खालको कन्सेप्ट पो लाग्छ सर।
हो, त्यो पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ दुई तिनवटा कुरा देख्छु म। एउटा कुरा हिडन कुरा चाहिँ तपाईँले भने जस्तै होइन, फेसबुकलाई नै नेपालबाट बिदाई गर्ने अस्ति मन्त्रीले भन्नुभएको छ नि, फेसबुक दर्ता गर्न आएन भने हामी बिदाई गरिदिन्छु भनिसक्नु भएको छ सञ्चार मन्त्रीले।
होइन, किन फेसबुक नेपालमा किन आउँदैन दर्ता गर्न भन्दाखेरि नेपालको प्रयोगकर्ता 3 करोड, ऊ 6 बिलियन पिपललाई टार्गेट गरेर बसिरहेको छ। अनि नेपालको जम्मा जम्मी 30 मिलियन पिपलको लागि ऊ आउला भन्ने मलाई लाग्दैन के, होइन? ऊ आउला
होइन यस्तो अब मल्टिनेसनल कम्पनी भइसकेपछि ऊ आउन त पर्छ पर्छ।
होइन, आउन त पर्छ, तर होइन, तर यति स्ट्रिक्ट क्लजहरू यहाँ राखेको छ नि, त्यो क्लजहरूले गर्दाखेरि चाहिँ उनीहरू ह्यारेस भएर यहाँबाट जानुपर्ने हुन्छ कि।
टिकटक पनि त्यस्तै थियो, ऊ आयो अहिले बाध्य भएर होइन। त्यो एउटा। दोस्रो कुरा सोसल मिडियाले अभियन्ता हुँदै नेता हुँदै सांसद जन्मायो यहाँ, हेर्नुहोस्, र ती सांसदहरूले चाहिँ यी नेताहरूको धोती खोलिदियो, हेर्नुहोस्, त्यो एउटा। तेस्रो कुरा जनताले अब चाहिँ कुनै सभामा गएर भाषण गर्नै परेन के, जनताले घर घरबाट अझै भनौँ न बेडमै बसेर नेतालाई नङ्ग्याउन सक्ने भयो, हेर्नुहोस्। नेताले गरेको राम्रो नराम्रो कामको उनीहरूले प्रष्ट बुझ्ने भएर घर घरमै बसेर एउटै घरबाट 5-6 जनाले नेतालाई चाहिँ न्याउन सक्ने स्थिति भयो, हेर्नुहोस्। अर्को भनेको चाहिँ यो सोसल मिडियालाई चाहिँ ठिक छ, सरकारले नियमन चाहिँ गर्नै पर्छ, हेर्नुहोस्। नियमन किन गर्नुपर्छ भन्दा टिकटक हेरिसाध्य छैन, हेर्नुहोस्, त्यो पनि सबैले त होइन, केही सङ्ख्यामा।
होइन, तपाईँले यस्तो होइन, यस्तो हो कि सर, सामाजिक सञ्जाल भनेको जस्तो युट्युब भनेको पनि एउटा प्लेटफर्म हो क्या। जस्तो गुगलमा पनि तपाईँले राम्रो कुरा सर्च गर्नुभयो भने राम्रो कुरा आउँछ, तपाईँले नराम्रो कुरा सर्च गर्नुभयो भने नराम्रो कुरा हेर्न पाउनुहुन्छ। तपाईँले गुगलमा आफूलाई इन्फर्मेटिभ कुराहरू सर्च गर्नुभयो, च्याट जिपिटीमा इन्फर्मेटिभ कुराहरू सर्च गर्नुभयो भने तपाईँलाई इन्फर्मेटिभ कुराहरू आउँछ, एजुकेसनल कुराहरू आउँछ, मोटिभेसनल कुराहरू आउँछ। तर तपाईँ ग्ल्यामरस कुराहरू, तपाईँ के भन्छ यो बेटिङका कुराहरू, तपाईँ आदि इत्यादि चाहिँ क्राइमका कुराहरू सर्च गर्नुहुन्छ भने त्यही आउँछ। त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो पहिलो कुरा त, होइन?
अब यस्तो, अब यसमा पनि के हुँदो रहेछ भन्दा कतिपय चाहिँ फ्याट्टा आइ नै हाल्छ क्या, हेर्नुहोस्, कतिपय कुराहरू फ्याट्टा आइ पनि हाल्छ, हेर्नुहोस्, एउटा।
होइन, जबसम्म तपाईँको यस्तो हुन्छ कि सर, जबसम्म तपाईँको युजरको हिस्ट्री जुन हुन्छ नि, तपाईँले जति प्रयोग गर्नुहुन्छ, तपाईँले सुरुमा त्यस्ता खालका भिडियोहरू हेर्नु भएको छैन भने प्रायः टिकटकमा पनि आउँदैन, युट्युबमा पनि त्यस्तो नराम्रा भिडियोहरू आउँदैन कि।
अर्को कुरा भनेको चाहिँ टिकटक र होइन पेजमा कहिले कहिले आइदिइहाल्छ, पेज खोल्दै गयो सर यहाँ खोल्दाखेरि आइ नै हाल्छ,
पेजमा त तपाईँले लाइक गरेको पेजमा चाहिँ कसैले पोस्ट गर्यो भने आउँछ।
त्यो हुने रहेछ होइन एउटा। अनि अर्को कुरो चाहिँ कुनै पनि चिजलाई सरकार किन चाहिएको त, हेर्नुहोस्, संयन्त्र यो किन चाहिएको, प्रहरी प्रशासन किन चाहिएको, त्यसलाई चाहिँ नियमन गर्नको लागि हो। सरकारले नियमन गर्ने हो, नियोजन गर्ने होइन, बन्ध्याकरण गर्ने होइन क्या। हेर्नुहोस्, जमाना चाहिँ उता एआईमा पुगिसक्यो, हेर्नुहोस्, प्रधानमन्त्री आफैले अस्ति भन्नुभयो, डिपसिकको कुरा गर्नुभयो प्रधानमन्त्री आफैले, हेर्नुहोस् है, डिपसिकले छलाङ माऱ्यो भनेर उहाँले बोल्नुभयो।
के हो डिपसिक भने?
अनि यो चाइनाको त्यो एआइसिआई के के हो त्यस्तै रहेछ एउटा प्रविधि, हेर्नुहोस् चाइनिज प्रविधि।
ए
अब सरकारले यतातिर चाहिँ प्रमोट गरिरहेछ कि फेसबुक हटाएर फेरि यतैको प्रविधि ल्याउन खोजेको हो कि छिमेकीको प्रविधि, त्यो पनि हुनसक्छ
होइन, त्यहाँ होइन, यहाँ नेपालमा अस्ति भर्खरै चाहिँ तपाईँको एउटा अध्यादेश मार्फत चाहिँ नेपालमा विदेशमा पनि तपाईँको IT sector लगानी गर्न पाउने र विदेशमा कमाएको पैसा ल्याउन पाउने भनिसके पछाडि कुरो चाहिँ कतै न कतै इन्टरकनेक्टेड छ भन्ने कुरा चाहिँ म बुझ्दैछु क्या।
हो, त्यो पनि एउटा। अर्को कुरो पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले अस्ति पत्रकारलाई के भने भन्दा यो मिडिया विधेयकको कुरा सामाजिक सञ्जाल कन्ट्रोल गर्ने सन्दर्भमा चाहिँ यो नियमन गर्ने हो, यसलाई नियन्त्रण गर्न सकिँदैन। ऊ टिकटक बन्द गर्यो त मान्छेले केहीबाट हेरी निकालिहाले, हेर्नुहोस् चलाइहाले, के भिपिएन कि भिआइपिएन के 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 भने होइन, चलाइहाले मान्छेले, हेर्नु अनेक गर्छ नि, चलाइहाल्छ।
भिपिएन होइन, अहिले त पाइँदैन।
अन्तमा सुन्नु न, अन्तमा के भयो भन्दा सरकारले त्यसलाई खोल्नै पर्ने स्थिति आयो।
जस्तो यो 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 होइन होइन एकछिन, होइन होइन, यो विधेयक पारित भयो भने चाहिँ तपाईँले भिपिएनबाट पनि तपाईँले प्रयोग गर्न पाइँदैन। तपाईँले नेपालमा बन्देज गरेका चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गर्नलाई पनि बन्देज लगाइएको छ भनेर लेखेकै छ त्यसमा।
ठिक छ, त्यो राज्यले राज्य संयन्त्रले सक्छ त त्यो? हाम्रो देशको चाहिँ राज्य संयन्त्र त्यस्तो छ त, त्यति चाहिँ तपाईँको चाहिँ हार्ड एन्ड फास्ट काम गर्न सक्छ त? जसको डाटै यो देशले चलाउन नसकेर अर्कोमा निर्भर हुन परेको छ, त्यो देशले चाहिँ यो टाइपको चाहिँ तपाईँको काम गर्न सक्छ भने हामी पत्याउँछौँ त? यो पत्याउने कुरा हुँदैन। यो सामाजिक सञ्जाल विधेयक, यो मिडिया विधेयक कुनै हालतमा पास हुँदैन क्या, कुनै हालतमा। हेर्नुहोस्,
मलाई आज लक्ष्मणजीले अर्को इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने हिजो एफएम रेडियोलाई बन्देज गर्दा होइन, रेडियो टेलिभिजन बन्द गर्दाखेरि राजा ज्ञानेन्द्रको सत्ता ढल्यो। किनभने त्यो डियर कल्याणमा मेरो कथा मेरो के भन्ने आउँथ्यो अरे होइन, मेरो कथा मेरो सन्देश के हो त्यस्तो आउँथ्यो अरे होइन।
ठिक छ,
त्यो सुन्न नपाएर मान्छेहरू धेरै मान्छे चक्रपथमा निस्के अरे के।
ए
किनभने तपाईँको टाइम टाइममा समाचार मात्रै चाहिँ सेन्सर गरिदिएको भए हुन्थ्यो, सबै कुरा बन्देज गरिदिएको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रको सत्ता ढल्यो।
यो सामाजिक सञ्जालमा अब जुन पुस्ता हुर्किँदैछ, यो पुस्तालाई यदि तपाईँले भने जस्तै बन्ध्याकरण अथवा नियोजन गर्ने उसमा चाहिँ लाग्यो भने 24 घन्टामा ओली सरकार ढल्छ भन्नुभयो उहाँले।
अब हेर्नुहोस्, यसमा नेपालीहरू अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताको हिसाबले यति चाहिँ तपाईँको त्यहाँभित्र पसिसक्यो कि अब त्यहाँबाट जनतालाई निकाल्नै सकिँदैन। हेर्नुहोस्, अब प्रयोगै नगर्नुहोस् भनेर सरकारले नियोजन गर्न, नियन्त्रण गर्न खोज्यो भने यो सरकारकै निमित्त प्रत्यय उत्पादक हुन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ता मात्रै सडकमा आउने भने हरेक घर, बरु पार्टीले भन्दाखेरि घर डिभाइड हुन्छ, तर सामाजिक सञ्जाल बन्द गर्ने भन्यो भने बुढादेखि बच्चासम्म सब सडकमा आउँछन्। त्यहाँ पार्टी हेरिँदैन, हेर्नुहोस्, त्यहाँ लिङ्ग हेरिँदैन, त्यहाँ जात धर्म केही हेरिँदैन।
त्यही त,
त्यो किसिमको चाहिँ सामाजिक सञ्जालको लत भइसक्यो क्या, लत। हेर्नुहोस्, बिस्तारै गर्न सकिएला, त्यसलाई चाहिँ तपाईँको चाहिँ नियमन गर्न सकिएला, तर हामी चाहिँ बन्दै गर्छौँ, विधेयक ल्याउँछौँ, मुख थुन्छौँ भन्नतिर लाग्यो भने यो चाहिँ तपाईँको चाहिँ सरकार मात्रै होइन, व्यवस्थै ढल्न सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकारले यो कुबुद्धिमा सरकार नलागोस्, संसारमै अगाडि पो बढ्ने हो त पछाडि हट्ने हो भने के। हेर्नुहोस्, भारत जस्तो देश, चिन जस्तो त्यत्रो जनसङ्ख्या भएको देश, अमेरिका जस्तो देशले चाहिँ नियमन गर्दै चलाइरहेछ भने अब मान्छे चन्द्रमामा जान थालिसक्यो, मान्छे चाहिँ अब चाहिँ काममा प्रयोग हुनै नपर्ने भइसक्यो, रोबोटले गर्न थालिसक्यो।
त्यही त,
होटलमा, काठमाडौँकै होटलमा नि वेटरको काम अहिले रोबोटले गर्न थालिसक्यो। हेर्नुहोस्, मान्छे नचाहिने भइसक्यो, त्यो प्रविधिमा गइसक्यो। अनि हामी चाहिँ उही ढुङ्गे युगमा फर्क्यो भने त के हुन्छ भन्दा त उहाँहरूलाई लाग्यो होला कि हाम्रो चाहिँ तपाईँको यिनीहरूले उछित्तो काट्यो, सामाजिक सञ्जालले नै हामीलाई सिक्दै आयो भन्ने उहाँहरूलाई लाग्यो होला।
त्यही होला, आलोचना सहन नसकेर नै चाहिँ उहाँहरूले गरे जस्तो।
हो, हाम्रो आलोचना बढी भयो, त्योभन्दा चाहिँ तपाईँको चाहिँ यसलाई नै बन्द गरिदिउँ भन्ने उहाँहरूलाई लागेको होला। तर त्यो गर्नुभयो भने चाहिँ उहाँहरूको निमित्त प्रत्युत्पादक हुन्छ। त्यस कारणले गर्दा सरकारले यो आफैलाई आत्मघाती हुने, यो सरकारलाई नै आत्मघाती हुने पहिलो कदम हो क्या, यो अन्तिम पनि हुनसक्छ। यो पास गऱ्यो भने पहिलो र अन्तिम कदम हुनसक्छ। त्यस कारणले गर्दा सरकारले यो काम नगरोस्, सरकारको चाहिँ बुद्धि फिरोस् भन्ने लाग्छ क्या मलाई चाहिँ।
फेरि कस्तो अचम्म क्या हेर्नुहोस् न, यो काङ्ग्रेस भन्ने पार्टी पनि के अचम्मको रहेछ। सरकारमा काङ्ग्रेस छ, नेवी सङ्घ सडकमा उत्रेर फेरि यो विधेयकको विरोध गर्छ, कस्तो लाज लाग्दैन है अलिकति?
अब यो नेवी सङ्घ, यो काङ्ग्रेसको चाहिँ चारवटा ताराको आफ्नै चाहिँ ऊ रहेछ क्या, व्याख्या रहेछ, चार तारा किन भयो भन्ने। चार तारामध्ये एउटा ताराको चाहिँ अब यो चाहिँ मिडिया सिडियासँग सम्बन्धित बोल्न पाइन्छ, वाक स्वतन्त्रता कुराहरू यो त रहेछ। आज चाहिँ पट्टी बाँधेर निस्के सडकमा, हेर्नुहोस्। अब आफै चाहिँ के आफै के भने जस्तो के होइन, आफै धामी आफै के भने जस्तो, उनीहरूकै सरकार, अनि यो सरकारलाई दरिलो साथ दिने उनीहरू नै, अनि शेरबहादुर देउवासँगै सल्लाह गरेर यो विधेयक ल्याएको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
अब ल्याउने उनीहरूकै सरकार, विधेयक ल्याउने उनीहरूकै सरकार, होइन, दर्ता गर्ने उनीहरूको सरकार।
अनि तिनै पार्टीको नेताहरू मलिन स्वरमा मात्रै बोल्छन्, हिजो कसरी बोलेका थिए, सामाजिक सञ्जालमा गगन थापाले बोलेको भिडियो छँदैछ अहिले पनि। हेर्नुहोस्, सरकारले गरेको कामको विरोध गऱ्यौँ भने हामीलाई सरकारले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको विरोध गरे भनेर 5 वर्ष जेल र 15 लाख जरिमाना ठोकिहाल्छ भनेर गगन थापा आफै बोल्ने, अब फेरि अहिले बोल्नै नसक्ने। त्यस कारणले गर्दाखेरि यो लागू हुनै सक्दैन। सबै मिडियाकर्मीहरू पनि बोल्न थालेका छन् अहिले, वरिष्ठ सञ्चारकर्मीहरूले पनि अन्तर्वार्ता दिन थालेका छन् यो विषयमा। ठिक छ, नियमन हुनपर्छ, तर नियोजन गर्नु हुँदैन।
होइन, तपाईँको प्रष्ट लेखेको छ क्या। अब यसमा पनि बौद्धिक दरिद्रता देखाएको देख्दाखेरि चाहिँ म छक्क परेको छु होइन। यसमा के लेखेको छ भने अलिकति पढेर सुनाउँछु ल सर, थोरै अलिकति।
प्लिज।
सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त। यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने देखाएका शर्तको व्यवस्था गरेको छ। कमा कसैले कसैको मान प्रतिष्ठामा आँच पुग्ने। अब मैले केपी ओलीको विरुद्धमा केही बोल्न भए त मान प्रतिष्ठामा आँच पुग्दैन।
अनि
हाम्रो त्यो के भन्छ बोधराजीले शेरचन्द ओली भन्छन् होइन, कसलाई के भन्छ मटन काजी भन्छन्, अनि कहिलेकाहीँ के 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 ठोक्ने बास्कोटा रे, के हान्ने बास्कोटा, के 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 भन्छन् नि। त्यो भनेको त कसैको मान प्रतिष्ठामा आँच आउने हो। अब उहाँहरूको मुख बन्द र होच्याउने नियतले अपमानजनक भनेको छ। अब होच्याउने नियतले भने पछाडि चाहिँ कहिलेकाहीँ त्यो ल्याङ्ग्रो नेता भन्नुहुन्छ नि तपाईँ, कोर्रा हान्नुपर्छ भन्नुहुन्छ नि, तपाईँको मुख बन्द।
अनि
शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने,
लठुवा कार्यकर्ता भन्न नि मिलेन, अब लम्पट भन्न नि मिलेन, हेर्नु त अचेत भन्न नि मिलेन अब त, अनि झोले पनि भन्न मिलेन, ल हेर्नुहोस्,
अब लठुवा कार्यकर्ता भन्नु मिल्यो त, अब झोले भन्न मिल्यो? अब सबै अब कहाँ कहाँ सेन्सर लगाउने ल हेर्नुहोस् है। ट्रोल बनाउने, गाली बेइज्जती गर्ने वा हेट स्पिच मानिने कार्य नगर्ने,
कमैया भन्न नि मिलेन अब, ल हेर्नुहोस्, लाल बुज्जोकड भन्न मिलेन,
राजनीतिक कमैया भन्न मिलेन, लाल बुक खाउ खुदो चाहिँ भन्न मिल्ला,
त्यतिसम्म चाहिँ खुदो बनाएर राम्रो चिज हो।
त्यतिसम्म चाहिँ मिल्यो होइन, नत्र त धेरै शब्दमा त अब तपाईँको ब्रेक लगाउनु पर्ने भयो
अनि हेर्नुहोस्, अहिले यो सरकार जुन ढङ्गले अगाडि बढ्यो,
होइन। यति जस्तो सुन्नुहोस्, यति पढ्दाखेरि तपाईँले र मैले जे बुझ्यौ नि, यति पढ्दाखेरि म अलिकति फेरि पढ्छु है। स्पष्टीकरण, हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा post, share, comment, live streaming, repost, tag, hashtag mention गर्ने वा यस्तै प्रकृतिको अन्य कार्य सम्झनु पर्दछ भनेर लेखा छ होइन। यति जति मैले बुझ्यौ नि, अनि यो बौद्धिक मान्छेहरूले चाहिँ किन नबुझ्यो सर? तपाईँले र मैले जति बुझ्यौ नि, कि तपाईँको मेरो इन्ट्युसन मिलेर मात्रै बुझ्या हो कि अरूले पनि बुझ्ने यही हो त?
म बालेन शाहले गाएको गीतबाट सुरु गर्छु क्या, बोल्न दे सरकार, उनले बोले गएका छन् नि होइन। सरकारले जनतालाई बोल्न दिने हो, मुख थुन्ने होइन। हेर्नुहोस् एउटा। दोस्रो कुरा भनेको अब यो सबै कुरा लागू भयो र यो विधेयक पास भयो भने अरू कुरा त छोडिदिनुहोस्, एमाले र काङ्ग्रेसको सदस्यता खल्तीमा नभएको मान्छेले यो देश छोड्नुपर्छ।
त्यो त अहिले पनि पर्ने भयो त।
यो लागू भयो भने तपाईँ फरक पार्टीको पनि भयो भने कि एमालेको सदस्यता हुनु पर्यो कि काङ्ग्रेसको सदस्यता हुनु पर्यो, होइन भने तपाईँले यो देश छोडेर भाग्नुपर्ने हुन्छ। यो देशमा बाँच्न पनि क्या, यो देशको नागरिक हुन पनि तपाईँले यो दुईवटा पार्टीको सदस्यता लिएर बस्नुपर्छ, त्यो स्थिति हुन्छ।
तपाईँ कम्युनिस्ट, तपाईँ कम्युनिस्ट स्कुलिङमा सुन्नु, तपाईँ कम्युनिस्ट स्कुलिङमा हुर्किया मान्छे होइन त, यसो एमालेतिर लाग्यो भए राम्रो हुने रहेछ।
अनि अनि अनि
हेर्नुहोस् त, एमालेमा लाग्यो भने मान्छे बेच्दा पनि होइन छुट, बाल मन्दिरको जग्गा खानेलाई मुद्दा नचलाउने, यो के अरे यता बाँसबारीको जग्गा खानेलाई मुद्दा नचलाउने, अब टिकापुर त झ्यासमिस भइहाल्यो, त्यस पछाडि बाल श्रम शोषण गर्नेलाई पनि छुट, प्रहरीलाई दिनदहाडै बजाउनेलाई पनि छुट, जस धेरै छुट पाइने रहेछ सर।
छुट
तपाईँ किन बिच्किनु भयो कि
होइन, यस्तो छ, यो एक दिन साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँ आएको दिन जसले अहिले छुट पाइरहेछ नि, ती छुट पाउनेहरूको हातमा हत्कडी लाग्छ। हेर्नुहोस्, त्यस कारण त अहिले क्षणिक छुट पाए भन्दैमा होइन चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई रमाइलो लाग्ला, हाम्रो सरकार छ, प्रहरी बढ्दीको प्रहरीलाई बक्सिङ हान्दाखेरि त्यस्तो होइन कोचमा लगेर चाहिँ तपाईँको चाहिँ ढुट्टो पार्दा पनि हाम्रा मुद्दा लागेन भन्ने उहाँहरूलाई लाग्ला। हेर्नु, तर साँच्चीकै नयाँ आएको दिन त न सांसदले मान्छे बेच्न पाउँछ आफ्नै कार्यकर्ता, न गिरिबन्धु खान पाउँछ, हेर्नुहोस्, न बालुवाटार खान पाउँछ, न टिकापुर खान पाउँछ।
त्यो?
यो त एक दिन नि यो जुनीमा गरेको पाप नि यही जुनीमा चाहिँ यिनीहरूले भोग्नुपर्छ क्या। चाहे त्यो रियाल चौँदै गएर भए पनि, चाहे लट्ठी टेक्दै 82 वर्षको उमेरमा जानु परेन, अस्ति जानु परेन बाँसबारी खाने हाकिम 82 वर्षको उमेरमा। हेर्नुहोस् त, नाति पलातीले के भन्यो होला, कमसेकम उनको नाति छोरा नाति पनाति त छोरासम्म यहाँ होला, नाति पलाती त सबै युरोप अमेरिका होला। सिस्टम भएको देशमा छ, करप्सन गर्नेलाई कुन किसिमको कारवाही हुन्छ त्यो बुझेको देशमा छ। अनि मेरो हजुरबाउ बिचरा 82 वर्षको उमेरमा लट्ठी टेक्दै सलान पानी झुन्ड्याउँदै त्यसरी चाहिँ जान पर्दाखेरि के भयो त्यस कारण त यो सबै कुरा सम्पत्ति मात्रै पनि होइन क्या।
होइन, फेरि यस्तो के सुन्नु, एउटा कुरा के, एउटा सुन्नु,
ठिक छ, अब म त्यहाँ लागिनँ, मेरो काठमाडौँमा घर पनि छैन, जग्गा पनि छैन, एउटा त्यो खाली सिसी पुरानो कारले बोक्ने जस्तो साइकल पनि छैन होइन, तर कमसेकम सन्तुष्टि छ नि, म हाँसिरहेको छु नि, हेर्नुहोस्, लगाइरहेको छु, खाइरहेको छु, हेर्नुहोस्।
तर लाइफ सेट हुन्थ्यो नि सर,
त्यो होइन, लाइफ सेट मात्रै सबै कुरा होइन नि। कात्रोमा चाहिँ तपाईँको खल्ती हुँदैन। आजसम्म तपाईँले कात्रोको ब्रान्ड देख्नु भएको छ? पस्मिनाको कात्रो भनेर सुन्नु भएको छ कहिले?
युएसएडकै पैसा
जो गए पनि, जो मरे पनि त्यहाँ पशुपतिमै गएर किन्ने हो, त्यही 1000 रुपियाँ पर्दो रहेछ, 1000 1200 एउटै रेट हो सबैलाई। हेर्नुहोस्, धनीलाई पनि त्यही हो, गरिबलाई पनि त्यही हो।
धनीलाई पनि त्यही हो, गरिबलाई पनि त्यही हो है।
कात्रोको चाहिँ तपाईँको ब्रान्ड हुँदैन, कात्रोमा खल्ती हुँदैन। वीरेन्द्र त्यत्रो चाहिँ तपाईँको चाहिँ दरबारमा त्यत्रो रोपनी चाहिँ कम्पाउन्डमा बसेको पनि राजाको त त्यो हिसाबले चाहिँ ऊ भयो।
फेरि जिउँदो हुँदाखेरि
गिरिजाप्रसाद कोइरालाले लाने केही लयो त?
त्यही त, फेरि जिउँदो हुँदाखेरि प्राइभेट जेट चढ्ने, हेलिकप्टर चढ्ने, 5-6 करोडको गाडी चढ्ने पनि अन्तिममा त त्यो हरियो बाँसकै चाहिँ गाडी चढेर जानुपर्ने रहेछ क्या,
अनि त्यही रहेछ लास्टमा। हेर्नु, मान्छेलाई बोकाउनु पर्ने रहेछ। 50 करोडको गाडी चढ्ने, अर्बौँ पर्ने चाहिँ प्राइभेट चाहिँ तपाईँको चाहिँ जेट चढ्नेहरू पनि लास्टमा त चाहिँ त्यही 200-300 पर्ने हरियो बाँसमा चढ्न पर्ने रहेछ, मान्छेले बोक्नु पर्ने रहेछ।
हरियो बाँस।
हेर्नुहोस्, जति हर्न बजार हिँडे पनि, जति चाहिँ तपाईँको स्तरीय हर्न बजार हिँडे पनि आखिरलाई सबैलाई बजन्ती सङ्घ रहेछ। हेर्नुहोस्, भनिसके पछाडि के रहेछ र त्यो धन सम्पत्ति भने त्यसले गर्दा तपाईँले जे भन्नुभयो मैले त्यो छोडेर चाहिँ ठिक गरेँ क्या। कमसेकम अहिले के भन्नुहुन्थ्यो तपाईँले, तपाईँ पनि एमालेको झोले हो त भन्नुहुन्थ्यो।
सुन्नु,
अहिले हेर्नुहोस् तपाईँको पार्टी सरकारमा छ भन्नुहुन्थ्यो।
अब त्यो त प्रयोग गर्ने।
अनि म के गर्नु पर्थ्यो थाहा छ? यसो गर्नु पर्थ्यो, अनि क्यामेरा बन्द गर्नुहोस् न, अर्को प्रश्न सोध्नु न भन्नु पर्थ्यो, सेटिङ गर्नु पर्थ्यो यहाँ उत्तरमा, के अरे यहाँ अन्तर्वार्तामा। तर त्यो त गर्न परेन नि कमसेकम।
तपाईँले क्या इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या, मान्छेले के गर्छ भने ऊ पदमा जान्छ होइन, कुनै न कुनै पदमा जान्छ, भ्रष्टाचार गर्छ आफ्नो लागि त। ल कतिपय के भन्छ त्यो एकजना सचिवले भने जस्तो पहिला खान मन लाग्थ्यो, खान पाइएन, पैसा भएन, अहिले खान हुन्छ, के अरे पैसा छ तर खाना हुँदैन भन्थे, बिचरा जेलमै छन्, कति खान्छन् खाँदैनन् होइन, थाहा छैन।
पैसा हुन्थेन, पैसा छ खाना हुँदैन। ल हेर्नु त, त्यति मात्र हो र?
तर सुन्नु न, तर जसको लागि पैसा कमायो नि उनीहरूले त्यही सन्तानको लागि अमेरिका पठाउन, युरोप पठाउन होइन, उनीहरूको भविष्यको लागि भनेर कमायो। आज त्यो मान्छे जेलमा छ नि, उसकै छोराछोरीले मेरो तेरो बाउ हो भनेर कसैले सोध्यो भने होइन मेरो बाउ भनेर तर्केर हिँड्न पर्ने अवस्था आउँछ कि आउँदैन?
हो आउँछ। हेर्नु, तर्किने मात्रै होइन, साथीहरू उसको साथी सर्कलै छुट्छ, ऊ एक्लो हुन्छ।
तर्केर हिँड्छन् कि हिँड्दैनन्?
अब हेर्नुहोस् डिप्रेसनमा जान्छ, साथीले सोधिहाल्छ, पत्रिकामा आएको थियो नि तेरो बाउ होइन त्यो, अनि भ्रष्टाचारी रहेछ, फ्रन्ट लाइनमा आएको थियो नि फोटोसहित, सबैले सोधिदिन्छ।
तेरो बाउ त भ्रष्टाचारी रहेछ भन्यो भने
अनि ऊ साथीबाट पनि एक्लिएर चाहिँ तपाईँको चाहिँ हिँड्न पर्ने हुन्छ, डिप्रेसनमा जान्छ।
अमेरिका गयो भने के हुनु, मर्या जुनी हुन्छ।
अपरेसन। अनि जिउँदै चाहिँ तपाईँ मरेको जुनी हुन्छ के, जिउँदै साथ छ हेर्नु तर मरेको जुनी हुन्छ। अनि जिउँदै मरेको जुनी भएर बाँच्नुभन्दा त अनि यत्तिकै ठिक छैन, मजाले हाँसखेल गरेर घुम्न पनि गएको छौँ, अनि कमाएन हेर्नुहोस्।
त तपाईँ हाम्रो बाउले भ्रष्टाचार गरेर 1 रुपियाँ कमाइदिएनन्, तर हामीलाई आनन्द छ,
अनि हामी हेर्नु त अहिले मेची महाकाली मजाले बिना सुरक्षा हिँड्न पाएको छौँ। हेर्नुहोस् ठाउँ ठाउँमा चाहिँ रोकेर चिया पसलदेखि चाहिँ तपाईँको चाहिँ सपिङ मलसम्म मान्छेले चाहिँ नमस्कार गरेर हात जोडेकै छ। हेर्नुहोस् होइन, ठिक गर्नुभयो भनेकै छ।
चिनेकै छन् सबैले।
कमसेकम आँखा तरेर कुनामा गएर त्यो त अस्ति पत्रिका नाम आएको मान्छे हो नि, भ्रष्टाचार यति आएको त भने होइन कसैले, बरु के भन्छन्, हाँस्दै आउँछन्, तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ त भन्छन् नि, बच्चादेखि वृद्धसम्मले, ज्येष्ठ नागरिकसम्मले, त्यही सबभन्दा ठुलो सम्पत्ति भनेको। हेर्नुहोस् अनि भएन क्या, भएन क्या, भएन।
यति चेत होइन हाम्रो नेताहरूलाई होइन, हाम्रा ब्युरोक्रेसीका मान्छेहरूलाई आइदिएन कि
त्यो भुँडी बढेर मात्रै के गर्नु, गर्दन बढ्यो, गाला बढ्यो, भुँडी बढ्यो, तर बुद्धि बढेन। हेर्नु अनि त्यो भुँडी बढे अनुसार त्यो मादले भुँडी छ नि, घ्याम्पे भुँडी, त्यो घ्याम्पे भुँडी भए जस्तो दिमाग पनि बढिदिएको भए कस्तो हुन्थ्यो भन्नु त होइन।
बुद्धि बढ्ने।
गर्दन हेर्नुहोस् त कत्रो भएको, गाला हेर्नु त रातो चिलो कस्तो भएको
अघि एउटा कुरा छुट्यायो क्या सर, आशिका तामाङले प्रहरीलाई who are you केवल भनेको भने who are you, त्यति भन्दाखेरि उहाँलाई कराबज्याप पारेर समातियो, मुद्दा चलाइयो, अदालतले बल्ल बल्ल धरौटीमा छोडिदियो।
भन्दाखेरि हत्कडी लगाइयो,
अदालतले धरौटीमा के छोडेको थियो, अर्को अदालतमा लगेर फेरि अर्को प्रहरी कार्यालयले समातेर कराबज्याप पारेर लग्यो, हतकडी लगाएर। अब यहाँ तपाईँको के भन्ने,
उडी उडी हान्दाखेरि पनि हेर्नु त उडी उडी हानेको छ, नाकमै चाहिँ औँला पुर्याएको छ, उडी उडी हानेको छ, अरू के गरेको छ त्यहाँ हेर्नु न।
उडी उडी हान्दाखेरि पनि अभद्र व्यवहारको मुद्दा
हेर्नुहोस् त्यस्तो बेला चाहिँ अभद्र व्यवहारको मुद्दा रे। अब यो यस्तो प्रकरण हेर्ने हो भने त त्यो घटनाअनुसार त ज्यानमारा जस्तो देखिन्छ, मुद्दा लाग्नुपर्ने जस्तो देखिन्छ कि होइन। तर के गर्नु त, उहाँहरूकै सरकार छ, बोल्नु हुँदैन। हेर्नुहोस् त्यही भएर बालेन शाहले बोल्न दे सरकार भन्न परेको कारण त्यो। हेर्नुहोस् उनले गीतै लेखे, गीतै गाए, बोल्न दे सरकार भनेर, त्यही भएर
होइन। अब बोल्नु चाहिँ सरकार भनेर भ्रम फैलायो भनेर फेरि एमालेका नेताहरू बोल्न थालिसके सर।
ल हेर्नु त। अनि जहाँ पनि उहाँहरू नै माथि हुनुपर्ने, फेरि जनताले नङ्ग्या नङ्गै छ, कार्यकर्ता घट्या घटै छ। हेर्नुहोस् 37 जनाको सङ्गठित सदस्य भएको वडा छ, भोट आउँछ 21, लेबी तिर्नेले नि भोट हाल्दैन। अनि उहाँहरूले यो कमसेकम बुझ्नु पर्दैन भने के। अब जनतामा चेत आइसक्यो, हामीले राजनीति गरे बेला जस्तो जनता होइन। त्यस कारणले गर्दाखेरि हामी सच्चिनुपर्छ, हामी सुध्रिनुपर्छ। अनि उहाँहरू नै फेरि धार्मिक कुरा गरिरहेको हुनुहुन्छ बेला बेलामा, हेर्नुहोस् होइन, मठ मन्दिर पनि उहाँहरू नै धाएको देखिन्छ बेला बेलामा। के माग्नु होला त्यो मठ मन्दिरबाट, भगवान् पनि चाहिँ हाँस्छ होला क्या। हेर्नुहोस् भगवान् पनि साँच्चै साँच्चै भगवान्ले चाहिँ तपाईँको दुःख पीडा भुल्ने हो भनेर कसले सही कसले बेठिक गरेको छ भन्ने कुरा भगवान्ले छुट्याउने हो भने चाहिँ यिनीहरू मन्दिर जहाँ चाहिँ तपाईँको भगवान् पनि हाँस्छन् होला क्या।
हाँस्छन् होला,
के माग्न आइस हो त, तैँले नआए के छ र माग्न आएको भन्छ होला कि। हेर्नुहोस् कि क्षमा माग्न आइस, तैँले माग्न आउनु मागे क्षमा मात्रै हो, मैले खाएको चाहिँ पचाइदेऊ भगवान् भनेर, मलाई बचाइदेऊ भगवान्, मैले खाएको पचाइदेऊ भगवान्।
त्यही त। पचाउनु त पचाउने साँच्ची एउटा समाचार यो सेयर गरिरहेको छन् सामाजिक सञ्जालमा। अब सामाजिक सञ्जालको पूर्ण भरोसा त म गर्दिनँ होइन। यो सिजीले चाहिँ मसान घाटको जग्गा पनि खायो अरे भनिरहेको छन् नि, के हो सर यो कुरा?
होइन, यो मैले तपाईँलाई कहिले भनेको यो कुरा, कति वर्ष अगाडि भनेको, वीरगन्जको एउटा त्यो चाहिँ तपाईँको चाहिँ मसान घाटको जग्गा भनेर आइरहेछ, त्यो पत्रिकामा लेखिएको कुरा हो।
धेरै वर्ष अगाडि भन्नु। 60 करोड मूल्य बराबरको सार्वजनिक जग्गा सिजीको नाममा
मैले पनि त्यही पत्रिका देखाएको, त्यति बेलाको पत्रिका हो त्यो, हेर्नुहोस्।
त्यति बेलाको हो यो?
हो, त्यति बेला पनि छापिएको थियो।
यो अहिलेको होइन, वैशाख
अहिले दोहोऱ्याएर छापेको भए छुट्टै कुरा, त्यति बेलाकै हो यो, हेर्नुहोस्।
होइन, त्यति बेलाकै रहेछ। आर्थिक संवाददाता, ए त्यही भएर भाइरल बनाएको रहेछ।
हो, आर्थिक पत्रिकामा यो आएको थियो त्यति बेला, हेर्नुहोस्। मैले त्यही हेरेर तपाईँलाई भनेको थिएँ। अझै अर्को एउटा नेत्रीको आउन बाँकी छ, त्यो नानगढको त्यो पुलको कता छेउ माथिल्लोपट्टिको उत्तरपट्टिको 2 बिघा कराप्पै हेर्नुहोस् रिसोर्टलाई बेचेर 2 बिघा मसान घाट। अब त हुँदा हुँदा अब के के खाने क्या, प्रधानमन्त्री बस्ने बालुवाटारदेखि अन्तिममा चाहिँ तपाईँको चाहिँ चिता राख्ने चाहिँ तपाईँको चाहिँ ठाउँ मसान घाटसम्म खान भ्याइसक्यो। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीले भनेको कुरा एउटा चाहिँ सत्य लाग्छ मलाई, खाना जन्मेकाहरू हो, खा खा हो।
ए एउटा कुरा नि सर होइन, नेपालका विद्वानहरू नि के भएको म छक्क परेको छु होइन। हिजो होइन आज बिहानै एकजना वरिष्ठ पत्रकारको स्ट्याटस हेर्दै थिएँ, उहाँले यो सामाजिक सञ्जाल नियमन ऐन चाहिँ के भन्छ विधेयक ठिक छ, हरेक कोणबाट एकदमै राम्रो काम गरेछ सरकारले भनेर प्रेज गर्दै हुनुहुन्थ्यो। अघि रविन्द्र मिश्रको पोस्ट हेर्दै थिएँ, अब बालेन शाहले काठमाडौँ महानगरभरि तपाईँको अहिले कति मजाले हरेक ठाउँमा एकैचोटि चाहिँ त्यो टाइलहरू बिछाइरहेका छन् नि होइन, फुटपाथ चाहिँ तपाईँको यो पैदल यात्री मैत्री बनाउनको लागि चाहिँ तपाईँको सबै ठाउँमा उनले भत्काउने मात्रै होइन, बनाउनको लागि पनि ठेक्का लगाएर धमाधम द्रुत गतिमा काम भइरहेको छ कि। तपाईँले हेर्नुभयो होला नि यही धोबी खोला करिडोरमा कति काम भएको छ होइन, अरूले भए सायद त्यो वर्षौँ लाग्थ्यो होला। अब यता दरबार मार्गमा ग्रेनाइट बिछाउन लागेको रहेछ। एक त तपाईँको त्यो सबैभन्दा हाई क्लास सपिङ सेन्टर हो, अर्को क्लबहरूको पनि होइन हाई क्लास मानिसहरू जाने त्यो एउटा सेन्टर भयो, दरबार मार्ग जस्तो एरिया होइन, सोफिस्टिकेटेड एरिया। अब त्यस्तो ठाउँमा ग्रेनाइट बिछ्याउनलाई चाहिँ ठेक्का लागेको रहेछ। हिजो उपमेयर आफै गएर त्यसको अनुगमन गर्दै हुनुहुन्थ्यो। फेरि चिप्लेला भनेर खस्रो खालको ग्रेनाइट राख्ने भन्ने पनि कुराहरू सुनिरहेको छु। यद्यपि चिप्लो राख्दाखेरि चाहिँ धेरै मान्छेहरू पछारिन्छन्, त्यसको चाहिँ होस गर्नुपर्छ। तर त्यो ग्रेनाइट राखेको पनि विरोध गरिरहेका छन् केही मान्छेहरू। तपाईँले भन्नुभएको थियो नि अस्ति सेल्फी खिचाउ खिचाउ जस्तो लाग्दैन न्यु रोडमा भन्नुहुन्थ्यो नि, त्यसको पनि विरोध गरिरहेका छन्। अचम्म लाग्छ क्या यो देशमा चाहिँ होइन विरोध गर्नेहरू मात्रै रहेछन् होइन, काम गर्ने चाहिँ कोही पनि रहेछन् जस्तो लाग्यो क्या।
अब यो बालेन शाहले यी पुरानाहरूलाई के कुरा कर्कटहरूलाई अहिले लिगल स्कुलिङ गरिरहेछन्, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ स्कुलिङ गरिरहेछन् के। हेर्नुहोस्, कुरुनु भएन, कानुन कसरी चाहिँ प्रयोग गर्ने होइन, कानुनको अभ्यास कसरी गरिन्छ त्यो सिकाइरहेछन् स्ट्याटस मार्फत। हिजो पनि एउटा स्ट्याटस लेखेँ, बोले पनि आज एउटा कार्यक्रममा, हेर्नुहोस् है, बोले पनि।
ए आज बोले पनि
अनि अर्को चाहिँ उहाँले चाहिँ प्रशासन कसरी चलाउने हो, हेर्नुहोस्, प्रशासनिक संयन्त्रलाई कसरी एक्टिभ बनाउने, काम कसरी द्रुत गतिमा बनाउने भनेर पनि यी चाहिँ कोरा कर्कट पुरानाहरूलाई सिकाइरहेछन्। उता रवि लामिछानेले चाहिँ पोलिटिकल स्कुलिङ गरिरहेछन् क्या, राजनीति कसरी गर्ने हो, पार्टी पाल्ने हो कि देश र जनतालाई हेर्ने हो भनेर। अब तर यिनीहरूलाई के लागेको छ भन्दा विकास गरौँ त्यसको नि विरोध गरिदिने। हेर्नुहोस्, अब यो न्यु रोड एरियामा जुन ढङ्गले फुटपाथ बढ्यो नि, कति राम्रो देखिया छ अहिले।
अहिले कति आनन्द देख्यो,
अब उता विशाल बजारलाई चाहिँ तपाईँ अहिले व्हाइट हाउस जस्तो देखिया छ, अमेरिकाको व्हाइट हाउस जस्तो देखिया छ विकास विशाल बजार। हेर्नुहोस्, त्यो लाइनै पुरै चाहिँ सेतो व्हाइट हाउस जस्तो छ। हेर्नु, त्यहाँ बसेर चाहिँ मजाले आनन्द आउने वातावरण छ कि, त्यसको विरोध।
त्यसकै विरोध गर्न थालिसक्यो अहिले।
अब यता म अस्ति दरबार मार्ग गएँ होइन, हो, दरबार मार्ग जाँदाखेरि ग्रेनाइट आधा आधी ओछ्याइसकेको छ।
झिल्के विकास भन्छन् अहिले,
हेर्नुहोस्, चिप्लो टाइपकै छ छन चाहिँ होइन, आधा आधी ओछ्याइसकेको छ, टिलिलिली टल्किने छ क्या, त्यो अनुहारै देखिन्छ त्यहाँ, यस्तो हुँदो रहेछ।
हो र? होइन हेरेँ मैले रविन्द्र मिश्रकै पोस्टमा हेरेँ, टिलिल्ल टल्केको छ।
हेर्नु, टल्किने अनुहारै देखिँदो रहेछ क्या, मैले यसो हेरेँ अनुहारै देखिँदो रहेछ त्यहाँ।
ए
अब रविन्द्र मिश्रलाई बिचरा रविन्द्र मिश्र क्या, बिचरा, त्यो बिचरोलाई के थाहा रहन्छ भन्दा दरबार मार्ग भनेको भिआइपी भिभिआइपी ठाउँ, त्यहाँ टुरिस्ट पनि एक कप कफीको 700 तिर्नलाई जान्छन्। अनि बाटो चाहिँ कस्तो, पहिला कस्तो थियो हेर्नु त दरबार मार्गमा,
अस्ति त एकचोटि तपाईँ हामी त्यो वुडल्यान्डमा के केमा बस्दाखेरि मैले गाडी पार्किङ गरेको यता साइडपट्टि, बिहान हेर्न जाँदाखेरि आफ्नो गाडी आफैले नचिने क्या, एक त धुलोले छपक्कै छापियो, अर्को माथि चरा बस्दो रहेछ रुखमा होइन, त्यो चराको बिष्टाले त गाडी त छिरबिरे भयो भने मेरो त।
हो, छपक्कै हो, हो हो हो, त्यस्तो छ। अनि त्यो सडक पेटीबाट हिँड्दै गर्दाखेरि बर्खाको बेलामा त त्यो राम्ररी टाँसिएको पनि नहुने, अनि आफ्नै खुट्टाले आफैलाई हिलो छेक्ने के, त्यो हेर्नुहोस्, त्यो त लुज भइसक्यो के त्यो टायलहरू, त्यस्तो थियो।
अँ अँ
कहीँ खाल्टो कहीँ माथि उठ्या छ, हेरी साध्य थिएन क्या त्यस्तो। अब त्यसलाई उनले पुरै चाहिँ इन्च इन्च गरेर तल्लोदेखि माथिल्लो ठाउँसम्म सर र अहिले चाहिँ टिलिलिली टल्किने बनाएको छ। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ यो विकास विरोधीहरू चाहिँ यो झिल्के विकास भनिरहेछ। त्यही ठिक क्या, तिमी झिल्के विकास भन्छौ भने तिम्रो हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ त्यो पाङ्दुरे विकासभन्दा होइन, झोले विकासभन्दा यो झिल्के विकासै ठिक। हेर्नुहोस्, कमसेकम उनले त्यहाँबाट पार्किङ हटाइदिए, कति फराकिलो भयो अहिले, कति एक्सिडेन्ट हुन्थ्यो त्यहाँ, कति कन्जस्टेड थियो, पार्किङ हटाइदिए।
न त दरबारमार्ग कति कन्जस्टेड थियो भन्नु न।
अहिले सिलित्त चाहिँ बढाएर रहेछ, बिहान बेलुकै बढाएर रहेछ दरबारमा। हेर्नुहोस्
अहिले न्यु रोड र दरबारमार्ग चाहिँ होइन हेरौँ हेरौँ लाग्ने भएको छ नि।
लाग्छ। हेर्नु, कमसेकम न्यु रोड र Basantapur, new road, Bhaktapur Durbar square, पाटनको दरबार स्क्वायर र चाहिँ यो दरबार मार्गमा जाँदा चाहिँ कमसेकम यी तिन ठाउँमा जाँदा चाहिँ मास्क लाउन पर्दैन क्या अहिले। कमसेकम मास्क रहित त बनायो नि, हिजो डबल मास्क लाएर हिँड्नु पर्थ्यो दरबार मार्गमा पनि। नाम छ दरबार मार्ग, अझ किङ्स वे भनेको छ, बाटो छ त्यस्तो। हेर्नु, त्यस कारण त उनले जे गरेका छन् ठिक गरेका छन्। अब यो चाहिँ विकास विरोधीहरूले जे पनि भन्छन्, विकास विरोधीहरूको कुरा सुन्ने पनि होइन क्या, दाहिने कानले सुन्ने देब्रे कानले उडाइदिने, हाँसिदिने उडाइदिने हो क्या। हेर्नुहोस् एउटा। दोस्रो कुरो भनेको चाहिँ यिनीहरूले के भन्छन् भन्दा महानगरसँग यत्रो बजेट छ, खर्चै गर्दैन, किन खर्च गरेन, यस्तो असफल मेयर भन्छन्। अब खर्च गर्यो, किन खर्च गरे, एउटै गिरनाइटको 7,000 भन्छन्। ल हेर्नुहोस् त, यस्तो चाहिँ फटाहरू।
होइन, अब यो त के हो भने महानगरले चाहिँ अन्धाधुन्द खर्च गर्नुपर्ने रहेछ होइन, उनीहरूलाई चाहिँ त्यो चित्त नबुझे जस्तो लाग्यो।
अनि उहाँहरूको मेयर जस्तो कोरोनाको बेलामा सोल्टीमा गएर सुत्नु पर्ने रहेछ, अनि 65 लाखको बिल ल्याउनु पर्ने रहेछ।
65 लाखको
अनि सोल्टीमा गएर सुतेर 65 लाखको बिल ल्यायो नि त। अब बालेन शाहले पनि डेङ्गु सेङ्गु त भइरहेको हुन्छ नि, डेङ्गु लाग्यो भने चाहिँ न्यु पारेर सोल्टीमा गएर सुतेर अर्को 1 करोड 30 लाखको 65को डबल हान्न पर्ने रहेछ। यिनीहरूलाई चाहियो त्यो रहेछ। अब बाटो फराकिलो भयो, पार्किङ भयो, फुटपाथलाई व्यवस्थित गरे उनले, फुटपाथे भन्थ्यौँ नि अहिले हामी, अहिले उनीहरू साउजी भइसके। फुटपाथमा व्यापार गर्नेहरू अहिले सटरको साउजी भएको छन्, अब त्यो देख्दैन। राज्यलाई कर आएको छ, अहिले प्यान दर्ता भएको छ, कर आएको छ,
छोड्दो रहेछ महानगरले। यहाँ यता पर पर तपाईँको हाम्रो केही मित्रहरू चाहिँ यसो साइकलमा ठेला राखेर दौडिहाल्थे होइन। अस्ति कस्तो राम्रो सुन्तला लिएर बेच्न हिँड्दै थिए, महानगर गाडी आएर झराप्प पारिहाल्यो त।
त्यो त गर्नु परिहाल्छ नि, त्यो त गर्नै पर्छ। हेर्नुहोस्, काठमाडौँ जस्तो सहरलाई यस्तो ऐतिहासिक चाहिँ धार्मिक सांस्कृतिक एउटा चाहिँ तपाईँको इतिहास बोकेको सहरलाई कुरूप बनाउन पाइन्छ त, त्यो त गर्नै पर्छ।
गरिब फेरि सुन्नु न, फेरि के भन्छ भने गरिबलाई खाना दिएन भन्छन् क्या।
अर्को फेरि बेलुका के रहेछ भन्दा
अनि तपाईँको सटर भाडामा लिएर बस्नेहरू ठुलो ठुलो झिँगा मारेर बस्ने, उनीहरूको बिचरा फ्रुट्स लिएर आउँछन्, तरकारी लिएर आउँछन् कालीमाटीदेखि होइन, तपाईँको फलफुल लिएर आउँछन् कालीमाटीदेखि, 2 दिन 3 दिनसम्म बिक्री हुँदैन, त्यहीँ कुहिन्छ, त्यो लस आफैले बेहोर्नुपर्छ।
बेहोर्नु पर्छ, 60,000 भाडा तिर्नुपर्छ।
उसले बिहान गएर साइकलमा लिएर आउँछ, दिनभरि डुलाउँछ, उसको बिक्री हुन्छ।
अनि 60,000 भाडा तिर्नुपर्छ सटरको, भन्नु न अझै सटरवालाले 60,000 घटीको त्यो मूल सडकको परिहाल्छ।
चोकमा त परिहाल्यो।
हेर्नुहोस्, दुईवटा सटर नभइकन फलफुल पसलै हुँदैन। हेर्नुहोस्, स्टोर पनि चाहियो पछाडि। अनि यता चाहिँ साइकलमा खुर्र गएको छ, फेरि फलफुल पसलकै अगाडि बसेर बेचेको छ क्या। हेर्नुहोस्, अनि त्यस्तो गर्न पाइन्छ? त्यहाँ बालेन शाहले जे गरेका छन् यो चाहिँ ठिक गरेका छन्। अर्को चाहिँ बेलुका बेलुका यो रत्न पार्कमा चाहिँ कति 2-3 घन्टा कति हो त्यहाँ चाहिँ राख्न दिने पनि रहेछ है फेरि फुटपाथमै पनि रत्न पार्कमा।
ए रत्न पार्कमा
अस्ति हामी बेलुका त्यहाँ गयो नि त उसमा होइन, त्यो के अरे इन्द्रचोकभित्र गएर आयौँ। त्यहाँ गएर आउँदाखेरि एक राउन्ड मारेर आउँदाखेरि चाहिँ त्यहाँ मजाले बत्ती बालेर सडकमा बेचिरहेको थिए।
होइन, राख्न दिने होइन, त्यो महानगरको जब छुट्टी हुन्छ नि त्यस पछाडि व्यवसाय
होइन होइन, त्यो होइन, महानगर प्रहरी नै थियो त्यहाँ, कुरेरै प्रहरी नै त्यहाँ थियो, प्रहरीले कुरेरै कति घन्टालाई हो त्यहाँ रत्न पार्कको छेउछेउमा पनि त्यो ठुलो बाटो छ नि, त्यहाँ राख्न दिने रहेछ।
हो र। रत्न पार्क, महाबौद्ध सबै ठाउँमा नि।
हो, राख्न दिने रहेछ। अनि त्यो राख्नेभन्दा अगाडि नै असन इन्द्रचोकको सटर चाहिँ सब बन्द हुने रहेछ। हेर्नुहोस्,
ए त्यो राम्रो नि त होइन।
हो 8:45 बन्द हुने रहेछ। हेर्नुहोस्, त्यस्तो रहेछ। त्यो भयो भने त उताको मान्छे पनि यता आउने भयो नि त। एक दुईवटा सटर बाहेक त असन इन्द्रचोकमा कोही पनि खुलेको भेटिएन कि अस्ति जाँदाखेरि, त्यस्तो देखियो।
ए
त्यस कारणले गर्दाखेरि अनि यता हेर्दाखेरि रत्नपार्कबाट घुमेर आउनु पऱ्यो, आउँदाखेरि चाहिँ यता चाहिँ पुरै लाइट बालेर होइन मजाले सामान राखेर बेचिरहेको थिए। भनिसके पछाडि उनले चाहिँ व्यवस्थापन पनि गरेका छ, विस्थापन मात्रै होइन क्या। अनि सुकुम्बासीको उहाँहरू कुरा गर्नुहुन्छ, अनि गरिबलाई चाहिँ तपाईँ मारे बालेनले भन्नुहुन्छ क्या। यहाँ आफ्नो खाँबो गाड्ने ठाउँै नभएको चाहिँ धेरै कम मान्छे छन् क्या। हेर्नुहोस्, र गाउँमा 2-4 रोपनी पाखो बारी नै नभएको चाहिँ के चाहिँ पर्सेन्ट होला, होइन भने त्यस्तो मान्छे छैन।
तर उहाँहरूलाई गाउँको त्यो पाखोबारीमा सुन्तला फलाए हुन्छ, अदुवा अलैँची रोपे हुन्छ, फर्सीकै डल्ला भिरमा छर्दै हुन्छ, हेर्नुहोस् त्यहाँबाट त इस्कुसै रोप्दै हुन्छ, त्यहाँबाट आम्दानी हुँदैन जब मलाई काठमाडौँ चाहिएको छ।
होइन, यो अर्कै पार्ट होला, गाउँ त रित्तिसक्यो,
हेर्नुहोस्, अनि त्यति मात्रै होइन, अनि गाउँमा जग्गा जमिन छ, काठमाडौँमा आएर व्यापार व्यवसाय गर्ने, त्यही पनि तपाईँले भने जस्तै साइकलमा न महानगरलाई कर तिरेको छ, तिनीहरूले कर पनि तिर्न परेन, दर्ता पनि गर्न परेन, अनि महानगरपालिकाको जमिन महानगरपालिकाको एरिया उपभोग गर्न पाइन्छ त? त्यो त पाइँदै पाइँदैन नि। त्यस कारणले गर्दाखेरि अनि कर त तिर्न पऱ्यो नि, कमसेकम कमाएपछि कर तिर्न परेन।
कर त तिर्नु पर्यो राज्यलाई। त हेर्नु,
चटपटे बेच्नेले महिनाको 60 देखि 80 हजार 1 लाख कमाउने रहेछ, पानीपुरी बेच्नेले त्यस्तै कमाउने रहेछ, अनि सडकमा चाहिँ तपाईँको चाहिँ त्यो कपडा राखेर बेच्नेले त्यस्तै कमाउने रहेछ भने अनि उनीहरूले त्यो राज्यलाई रेस्पोन्सिबिलिटी पनि त हुन्छ नि, राज्यलाई तिर्न पर्दैन।
सबैले तपाईँको यदि कर तिर्ने हो भने, जस्तो तपाईँले आइप्लेक्समा चिया खाँदाखेरि भ्याट तिर्नुभयो नि, यदि सबै चिया पसलले मात्रै भ्याट तिर्ने हो भने कति पैसा उठ्छ होला सोच्नुहोस् त।
अनि ल हेर्नुहोस् त, बाहिर 2 कप चियाको 50मा जस्तै राम्रो पनि खान पाइन्छ, 46 रुपियाँ त मैले भ्याटै तिरेँ, हेर्नुहोस् 2 कप चियाको हेर्नुहोस्।
अनि यदि त्यसरी उठाइएको भ्याट साँच्चीकै राज्यलाई जाने हो र सबै पसलहरूले यदि भ्याट उठाएर त्यसरी राज्यलाई दिने हो भने त कति उठ्छ होला सर, सोच्नुहोस् त, कल्पना गर्न सकिन्छ?
अनि हो, अनि फेरि मान्छेले चाहिँ तपाईँको चाहिँ आइप्लेक्समा चिया बेच्छ भन्दामा नखाने पनि त होइन, खाना त गइहाल्छ नि मान्छे, तर त्यो भ्याट चाहिँ सदुपयोग हुनपर्छ भन्ने मात्रै चाहिँ मेरो कन्सर्न हो।
होइन, बुझेँ मैले, तर त्यहाँ पनि त ग्रानाइट बिछ्याएको छ नि त सर, त्यो ग्रानाइटको पनि पैसा त्यहाँ छ त।
अनि छैन त, अनि मजाले बार्दलीमा हावा चाहिँ खाँदै होइन, सबै भ्यू हेर्दै चाहिँ चिया खान पाइन्छ, त्यो छुट्टै आनन्द आउँदैन।
अनि त्यहाँ
यतातिर बिरुवा छ, अर्कोतिर यता गमला छ, यता गमला छ, उता म्युजिक सुनिरहेछ होइन, चाहिँ तपाईँको चाहिँ त्यो सबै पैसा जोड्नु परेन, त्यो जोड्नु परिगयो नि। सर्भिस गर्ने चाहिँ तपाईँको वेटरहरू त्यस्तै छ, ड्रेस लाएर टक्क कोट प्यान्ट लाएर आउँछन् हेर्नुहोस्, अनि तिर्नु परेन, त्यो तिर्नु परिगयो नि।
त्यही त। अब हामी 500मा जिम गराए मान्छे सर होइन, पहिला पहिला, अब अहिले 5000 पनि बेसी लिँदो रहेछ, 6000 कति लिँदो रहेछ होइन।
अनि
अब के गर्ने, तर त्यहाँ सावर पनि रहेछ, नुहाउनु पनि मिल्ने होइन, लकर पनि, अनि जुम्बा रे के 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 जे गरे नि गर, नगरे नि नगर, पैसै तिर।
तातो पानी चिसो पानी अनि जुम्बा बाहेक अरू सबै गर्न मिल्यो।
तपाईँको जुम्बा रे, अनि किक बक्सिङ रे होइन, के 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 सब हुँदो रहेछ।
अनि होइन, तातो चिसो पानी सबै व्यवस्था गरिसके पछाडि उसले पनि त्यो तिर्नु पर्दैन, उसलाई नि सित्तैमा त आउँदैन, पानीमा कम्प्लेन गर्ने होला फेरि, त्यो पनि राम्रै ल्याउनु पर्यो।
त्यही त, तातो चिसो पानी होइन, तपाईँको पिउने पानी सबै ट्रेनर बिहान 2जना बेलुका 2जना।
अनि उसले कोच राख्न पर्यो, त्यहाँ फेरि इन्स्ट्रक्टर ट्रेनर राख्न पर्यो, पैसा तिर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो त ठाउँ अनुसारको सर्भिस हो नि होइन। दरबार मार्गमा एउटा घरको 6 लाख भाडा पर्छ, 6 लाख 8 लाख 10 लाख पर्छ, अनि उसले चाहिँ तपाईँको चाहिँ एउटा जुसको 1000 लिँदैन त, लिइहाल्छ नि 1000, कि खाना जानै भएन। हेर्नुहोस्, खाना गइसकेपछि के उभिएर खाना पऱ्यो त्यहाँ पल्लो पसल अगाडि बसेर 100 रुपियाँ खाना पाइन्छ।
होइन, अलिक बौद्धिक दरिद्रता अलिक बढ्या हो कि जस्तो लाग्छ कि सर।
अनि होइन त्यो हो के, जस्तै हामी तपाईँ हामी भनौँ न, यहाँ चिया पसलमा सामान्य चिया पसलमा खाँदाखेरि अलिकति ठाउँ पुगेन ल सर्नु न भनेर यसो ठिलामठेल गरेर खाने होइन, तर रेस्टुरेन्टमा ठेलामठेल गर्नु पर्दैन, अलिकति सर्नु पनि भन्नु पर्दैन, अनि मजाले खान पाइन्छ।
हिजो हो त, काउचमा बसेर खाने हो नि सर। काउच कि के भन्छ त्यसलाई, त्यो सोफालाई के काउच कि के भन्छ?
खै के भन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यस्ता बसेर खाइन्छ, अनि चाहिँ त्यो भ्याट तिर्नु पर्दैन, अनि 200 पर्दैन एउटा चियाको, खानै नगए भइहाल्यो नि त।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।